नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सत्ताको साँचो हातमा राखेको एमाले जागरण सभाको नाममा सडकमा आउँदै सरकारप्रति विश्वास जोगाउन अभियान सुरु गरेको महासचिव पोखरेलको दावी। कंग्रेसभित्र 15औं महाधिवेशन लक्षित गुट उपगुट बनाउने कसरत सुरु। परम्परागत गुट भत्किनै लाग्दा संस्थागत समूहमा हलचल। नेपालको बिजुली आजदेखि पहिलो पटक तेस्रो मुलुक बंगलादेश निर्यात। पहिलो दिनमा नै 40 मेगावाट बिजुली बेचियो। निरन्तरता भने अर्को वर्षदेखि मात्रै। वायु प्रदूषण नियन्त्रणका लागि भारतको राजधानी दिल्लीमा प्लान 3 लागू। कक्षा 5 सम्मका विद्यालय बन्द। BS3 petrol र BS4 डिजलबाट चल्ने गाडीमा रोक। र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने। मुख्य प्रायोजकमा सिद्धार्थ बैंकसँग 5 वर्षका लागि सम्झौता। सत्तारूढ दल नेकपा एमाले आफैले नेतृत्व गरिरहेको सरकारका विरुद्ध सडकमा उत्रिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै सरकारमा रहेका बेला सयौं नेता तथा कार्यकर्ताहरू सडकमा उतार्न लागेका हुन्। आफै सरकारमा रहेका बेला ओलीले सडक प्रदर्शन गर्न लागेपछि धेरैले यसलाई अचम्म मानेका छन्। एक रिपोर्ट।
दुई तिहाई समर्थन प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेको सत्तारूढ दल नेकपा एमाले सडकमा आउने भएपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। सत्ताको नेतृत्व गर्ने दल नै जनतामा जागरण भर्ने योजना बनाएर सडकमा आउने भएपछि अब कसको विश्वास गर्ने भन्दै देशको भविष्यलाई लिएर चिन्तित बनिरहेका सर्वसाधारण नेपाली नागरिकहरू अचम्ममा परेका छन्। पहिलो ठुलो दल नेपाली कंग्रेसको समर्थनमा दोस्रो ठुलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले जनता समाजवादी, नागरिक उन्मुक्ति, जनमत लगायतका दलहरूको सहयोगमा दुई तिहाई समर्थन प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको भूमिकामा रहे पनि प्रधानमन्त्री ओलीले आफ्नो पार्टीलाई आफ्नै सरकार विरुद्ध सडकमा उतारेर अनौठो इतिहास कायम गर्न थालेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। यसअघि कार्तिक 10 गते प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि ठ्याक्कै यस्तै प्रकृतिको सडक प्रदर्शन गरेको थियो। यातायातलाई ठप्प पारेर काठमाडौँमा गरिएको प्रदर्शनले कंग्रेस एमालेको संयुक्त सरकार विरुद्ध आक्रोशको आँधी बेहरी नै ल्याएको थियो। प्रतिपक्षमा रहेको माओवादी केन्द्रले सडकमा शक्ति प्रदर्शन गरेर सरकारमाथि दबाब बढाउनु स्वाभाविक भए पनि आफै सरकारमा रहेका बेला जागरण अभियानका नाममा सडकमा मान्छे उतार्ने एमालेको रणनीतिलाई धेरैले अचम्म ठानेका छन्। तर एमाले महासचिव शङ्कर पोखरेल भने एमाले सडकमा मान्छे उतार्नुलाई स्वाभाविक मान्नुपर्ने बताउँछन्।
काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन्।
हालै बसेको एमालेको सचिवालय बैठकले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको संयुक्त आयोजनामा काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको थियो। उक्त प्रदर्शनलाई प्रभावकारी बनाउन एमाले राजन भट्टराईको संयोजकत्वमा 11 सदस्यीय समिति समेत गठन गरिसकेको छ। मुलुकमा बढ्दो अराजकता, अस्थिरताका विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजका पक्षमा जनमत निर्माण गर्ने उद्देश्यका साथ जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्न लागेको एमाले बताएको छ।
र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
त्यसो त अघिल्लो वर्षको मङ्सिर 7 गते पनि एमाले सडकमै प्रदर्शन गरेको थियो। त्यसअघि संसद विघटन गरेपछि आलोचना रोक्ने उद्देश्य सहित एमाले सडक प्रदर्शन गरेको थियो। अहिले समेत सरकारको नेतृत्वमा रहेको दल आफै सडकमा आउने निर्णय गर्दा अनेक टिप्पणी सुरु भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले मंसिर 7 गते शक्ति प्रदर्शन गर्दैछ। मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिन भन्दै एमाले प्रदर्शन गर्न लागेको हो। करिब 1 लाख कार्यकर्ता सडकमा उतार्ने तयारी गरेको एमाले उपत्यकाका 3वटै जिल्लाको सम्पूर्ण पार्टी शक्ति परिचालन गर्दैछ। तर सत्ताकै नेतृत्व गरिरहेको दलले जागरण सभाको नाममा आफ्ना नेता कार्यकर्ता सडकमा उतार्न लागेको भन्दै यतिबेला एमालेको चौतर्फी रूपमा आलोचना भइरहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, सरकारमा बसेर सडकमा आन्दोलन गर्ने एमालेलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मलाई चाहिँ खासै यो राम्रो लागेन, किनभने सरकार आफै सरकारमा रहेर विपक्षीको भूमिकाको निर्वाह गर्दैछ होइन। सरकारले त अब यो राम्रा कामहरू गर्दै जानुपर्नेमा यस्तो सडक आन्दोलन गरेर झन् देशमा अराजकता बढाउन लागेको जस्तो लाग्छ। भनाइमा एउटा छ, आफ्नो गराइमा चाहिँ एउटा छ, त्यति राम्रो गर्न सकेको छैन, मन जितेको छैन मान्छेको। त्यही भएर धेरै विरोधहरू पनि आइरहेको छ सरकारको। जता जाँदा अब सरकारको अलिकति विरोध पनि भइरहेको छ।
नेपालमा जस्तो हाँडी गाउँको जात्रा भने जस्तो सुन्नु भएको छ नि, नेपालमा यस्तो गाई जात्रा हुन्छ कि तपाईँको अब आफै सत्तामा बसेर आफैले फेरि सडकमा आउनु पऱ्यो भने त त्यो त आफै चोर आफै बोक्सी आफै धामी झाँक्री भने जस्तो भइदियो क्या। त्यस कारणले चाहिँ नेपालमा जे पनि हुन्छ हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ आम नागरिकले चाहिँ यो कुरा साँच्चैको सत्य छ कि गलत छ, या गलत छ भने हामी आउनु हुँदैन भन्ने कुरामा चाहिँ अगाडि बढ्नु पर्यो। म चाहिँ 100% के भन्छु भन्दा यो कुरा एकदमै गलत हो भन्ने भन्न चाहन्छु है सर।
खै अब त्यो के भनौँ भने आफ्नै सरकारमा बसेर पनि जनतालाई दुःख दिइरहेको छ। त्यसो अब प्रदर्शन गरेर केही फाइदा छैन। जनतालाई केही कामहरू होइन, रोजगारीहरू त्यस्तो चाहिँ व्यवस्था गर्नुपर्ने।
त्यो नपाउनु पर्ने हो, आफ्नै सरकार भएपछि नपाउनु पर्ने होइन र।
यो त यस्तो भयो, अब हाम्रो देश यसै पनि बेरोजगारीको सङ्ख्या धेरै छ, त्यही भएर बेरोजगारीहरूलाई फुर्सद पनि छ, मासु भात पाएपछि आइहाल्छन्। यो कार्यकर्ता परिचालन गर्ने, शक्ति प्रदर्शन गर्ने, देश विकासतिर ध्यान नदिने, उही भ्रष्टाचार गरेको सम्पत्ति कसरी हुन्छ लुकाउने, त्यसैमा ध्यान छ। त्यही भएर उहाँहरू पनि त्यतै लाग्नु भएको छ। एमाले मात्र होइन, काङ्ग्रेस माओवादी सबै त्यतातिर लाग्नु भएको छ।
कङ्ग्रेसलाई यति बेला प्यासको भन्दा पनि पर्खाइको अत्यास लागेको छ। सत्तामा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। उनैले आसमा 20 महिनापछि प्रधानमन्त्री बन्ने पर्खाइमा कंग्रेस सभापति देउबा देखिन्छन्। विधान त आगामी अधिवेशनबाट पार्टी हाँक्न नपाउने देउबाको उत्तराधिकारीमा को आउँछन् भन्ने चर्चा पनि चलेको छ। त्यसैका लागि अहिलेबाट नै शेखर र गगनदेखिका नेताहरू लागि परेका छन्, जसको फलस्वरूप पार्टीमा नयाँ समूह बन्ने देखिन्छ भने कंग्रेसभित्रैबाट एमा एकले अर्कालाई कमजोर बनाउने खेल पनि सुरु भएको छ। एक रिपोर्ट।
सत्ता सञ्चालनको प्रमुख सारथी नेपाली काङ्ग्रेसभित्र असन्तुष्टिका चाङहरू चुलिँदै गएका छन्। सरकार सञ्चालनको विषयमा त काङ्ग्रेस इतर समूहको नेतृत्व गरेका डाक्टर शेखर कोइराला असन्तुष्ट देखिँदै आएका प्रमुख पात्र नै हुन्। तर त्योभन्दा बढी काङ्ग्रेसका नेताहरू नै एक अर्काबीच आम्ने सामने ढङ्गले प्रस्तुत हुन थालेका छन्। हुन त 15औं महाधिवेशनमा पार्टी नेतृत्व कसले हत्याउने र कुन टिममा जाँदा आफू सुरक्षित हुन सकिन्छ भन्ने कुरा पनि काङ्ग्रेसका नेताहरूमा देखिन थालेको छ। साथै आफ्नो टिममा पर्दै शक्तिशाली गुट बनाउने ध्याउन्नमा पनि काङ्ग्रेस शीर्ष नेताहरू लागेका छन् भने दोस्रो र तेस्रो तहका नेताहरू पनि यसलाई बल पुग्ने गरी अभिव्यक्ति दिन थालेका छन्।
काङ्ग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवाले पार्टीको मैदान खाली गर्नुपर्ने बाध्यता छ। अर्कोतिर त्यही देउवाको फेरो समाउन पाए नेतृत्व हत्याउने दाउमा गगन देखिँदा स्वयं देउवा समूह असन्तुष्ट पनि छ। अर्कोतिर शेखर समूहबाट महामन्त्री गगन थापा अलग्गिएर देउवा खेमामा पुगेको चर्चाहरू पनि छन् भने यसको पुष्टि गगनले पछिल्ला दिनहरूमा दिने अभिव्यक्ति र उनीहरू बीचको भेटघाटले पनि दर्शाउँछ। गगनले देउवा समूहलाई हातमा लिएर आफ्नो शक्ति बढाउने खेलमा लाग्दा देउवालाई लामो समयदेखि साथ दिँदै आएका नेताहरू भने सशङ्कित हुन थालेका छन्। राजनीतिमा कुटिल खेलाडीका रूपमा कम बोल्ने तर राम्रो चाल चाल्ने देउवाले पनि गगनलाई पछिल्लो समयमा काखमा राखेको बताइन्छ। त्यसैले पनि पार्टी विभाजनदेखि देउवासँगै लागेर साथ दिँदै आएका नेताहरूलाई पोल्न थालेको देखिन्छ। यो भनाइलाई थप पुष्टि पार्टी प्रवक्ता समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बोलेको अभिव्यक्तिले पनि प्रष्ट झल्काउँछ।
त्यसमा अहिले हाम्रो प्रवृत्ति चाहिँ के हो भने म भए चाहिँ पार्टी ठिक छ, म भएन भने ठिक छ, म नआएर पो यस्तो भएको, म चाहिँ नेतृत्वमा आयो, म त यतिमा छु, यतिले पुगेन, अध्यक्ष भए पो अनिखेर चाहिँ गर्थे। तर मूल कुरो के हो भने न म एक्लै म अध्यक्ष बन्छु भनेर मैले चाहिँ त्यहाँ रूपान्तरण ल्याउन सक्छु, पार्टीलाई बलियो बनाउन सक्छु, न अर्को जोसुकै भए पनि, बुढो भए पनि युवा भए पनि कसैले पनि सक्छ, जबसम्म सबैको शक्ति एक ठाउँ जोडिँदैन। सबैको आवश्यकता छ यो पार्टी।
अर्कोतर्फ काङ्ग्रेसबाट मन्त्री भएका नेताहरूप्रति काङ्ग्रेस नेताहरूले अनेक किसिमका आरोप लगाउन थालेका छन्। गोर्खाबाट निर्वाचन जितेका काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले त काङ्ग्रेसकै सहमहामन्त्री समेत रहेका पर्यटन मन्त्री बद्री पाण्डेले भैरवा स्थित रोयल टाइगर प्रालीलाई क्यासिनो सञ्चालन इजाजत दिँदा करोडौं घुस खाएको आरोप नै लगाएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले पनि गृहमन्त्री रमेश लेखक र ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई राज्य व्यवस्था समितिको बैठकमा नै थर्काएका छन्। उपनिर्वाचन नजिकिएका बेला कतिपय सुरक्षा तथा प्रशासन क्षेत्रका अधिकारीको सरुवा गरिएको विषयमा लेखक र शर्माबीच सवाल जवाफ नै चलेको थियो। शर्माले उपनिर्वाचन हुने बेलामा कार्यकारी प्रमुखहरू चलाइएको भन्दै आपत्ति नै जनाएका थिए। त्यस्तै उनले ठेकदार समेत रहेका तामाङको निर्माण कम्पनी कालो सूचीमा परेको विषयमा प्रश्न पार्नुपर्ने उल्लेख समेत गरेका छन्।
दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ।
यसरी पछिल्लो समय काङ्ग्रेसभित्र चुलिँदै गएको असन्तुष्टिलाई आगामी अधिवेशन र त्यसको समूह निर्माणको प्रारम्भिक खाकाका रूपमा समेत अर्थ्याउन थालिएको छ। उसो त काङ्ग्रेसभित्र गुटगत प्रतिस्पर्धा गर्ने पार्टी स्थापना कालदेखि नै देखिँदै आएको हो। राणाकाल र पञ्चायतकालमा व्यवस्था परिवर्तनका लागि सङ्घर्ष गरिरहँदा पनि नेपाली काङ्ग्रेसभित्र गुटको टकराव नै थियो। तर चुनावी राजनीतिमा आएपछि 2007, 17, 47 यता भने गुटहरू खुलेआम देखिन थालेका छन्, जुन आजसम्म पनि कायमै छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूहरूले स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यताबाट पछि हट्न खोज्ने आफैभित्र पनि कोही भए उनीहरूलाई सफल हुन नदिने बताएका छन्। उनले संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेर देशलाई फेरि एउटा भुमरीतर्फ लैजाने प्रयासका विरुद्ध पुनः एकीकृत हुनुपर्ने आवश्यकता औल्याएका छन्। उनले विगतको जस्तै संविधान मिच्ने, संसदलाई विघटन गर्ने कसरत हुन नदिन पनि जोड दिएका छन्। देशलाई फेरि एकपटक प्रतिगमनतर्फ लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क हुनुपर्ने उनको भनाइ छ।
तिर लैजाने कसरत सफल हुन नपाओस् भन्ने कुरामा सतर्क सजग पनि हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर अराजकतावादीहरूले जनतामा फैलिएको असन्तुष्टि र निराशालाई उपयोग गरेर उनीहरूले त्यसको माध्यमबाट प्रतिक्रान्तितिर या प्रतिगमनतिर लैजाने कसरत पनि सफल नहोस्, दुवैतिर सजग भएर अगाडि बढ्नुपर्ने यति बेला आवश्यकता छ।
अध्यक्ष दाहालले संविधान आवश्यक मात्रामा संशोधन गर्नुपर्ने तर संविधानका पक्षहरू भने गम्भीर हुन जरुरी रहेको बताएका छन्।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई पोखरा लगिएको छ। भैरहवामा 3 दिन बयान दिएका रविलाई शुक्रबार पोखरा लगिएको हो। उनलाई कास्की प्रहरीको हिरासतमा राखिनेछ। भैरहवामा बुटोलको सुप्रिम सहकारीको रकम अपचलनबारे सोधपुछ गरिएको थियो। जवाफमा लामिछानेले सहकारी बचत रकम हिनामिनामा कुनै संलग्नता नरहेको जिकिर गरेका छन्। 70 भन्दा धेरै प्रश्नको सामना गरेका रविमाथि कास्कीमा चौथो पटक म्याद थप गरी अनुसन्धान भइरहेको छ। एक रिपोर्ट।
नेपाल प्रहरीको फन्दामा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भैरवा बसाई सकिएको छ। मंगलबार हवाई जहाज मार्फत स्कटिङ सहित जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही पुर्याइएका लामिछानेलाई 72 घण्टापछि पुनः पोखरा पुर्याइएको छ। शुक्रबार दिउँसो 1:30 बजे रविलाई यति एयरको विमान मार्फत पोखरा लगिएको हो। सहकारीको बचत रकम हिनामिना सम्बन्धी छानबिन गर्न बनेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन अनुसार पक्राउ परेका लामिछानेले भैरवमा 3 दिनमा 70 प्रश्नको सामना गरे। बुटौलको सुप्रिम सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नता रहेको उजुरी परेपछि उनलाई कास्की प्रहरीले स्कटिङ सहित भैरवा पुर्याएको थियो। स्थलगत मार्ग छाडेर हवाई जहाजमा भैरवा पुगेका रविले बयानमा पुरानी बोली कायम राखेका छन्। बयानका क्रममा लामिछानेले सहकारीको रकम दुरुपयोगमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेका छन्। रविको बयान सकिएसँगै प्रहरीले उनलाई हवाई जहाज मार्फत शुक्रबार पुनः पोखरा लगेको हो। रविमाथि बुटौलको सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा रहँदा खातामा जम्मा गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। तर उनले आफ्नो खातामा पैसा जम्मा नभएको दावी गर्दै आएका छन्। साथै गोर्खा मिडिया नेटवर्कका नाममा सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पुगेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यता पटक पटक गरी 4 पटक म्याद थपिएका लामिछानेको हिरासत बसाई लम्बिने देखिएको छ। गोर्खा मिडिया नेटवर्कको नाममा देशभरका विभिन्न सहकारीबाट रकम पुगेको छानबिन समितिको प्रतिवेदन छ। सोही अनुसार लामिछानेलाई भैरवा पुर्याइएको थियो। यता सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले रविले कानुनी लडाईँ लड्नुको विकल्प नरहेको दावी गरेका छन्। सडकमा हुलहुज्जत जम्मा गरेर विधि र कानुनमाथि दबाव सिर्जना गर्नु संविधान सम्बद्ध नरहेको नेताहरूको जवाब छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस नेताहरूले रवि आफ्नै कारण खाल्डोमा परेका जिकिर गर्छन्।
अदालतले पनि केही आधार छ भनेर नै अहिले थुनामा राखेर चाहिँ कारवाही अगाडि बढाइराखेका छन्। अब त अदालतको हातमा गइसक्यो र यसको टुङ्गो लगाउने दोषी निर्दोषी के छ त्यसको निर्कुल गर्ने जिम्मेवारी अब अदालतको छ। अब यसमा हामीले केही बोल्नुपर्ने आवश्यकतै छैन। निर्दोष भए अदालतले भन्छ निर्दोष रहेछ भनेर, दोषी भए दोषी ठहर गर्छ।
त्यसो त सरकार र प्रहरी अनुसन्धानको गति हेर्ने हो भने रवि लामै समय हिरासतमा बस्नुपर्ने देखिएको छ। प्रहरीले चितवन हुँदै काठमाडौँसम्म पुर्याउन सक्ने आकलन गरिएको छ। छानबिन समितिको प्रतिवेदनले सहकारीको बचत रकम हिनामिनामा रविको प्रत्यक्ष संलग्नता नरहेको ठहर गरे पनि सहकारीको रकम बाँडफाँडमा दुरुपयोग गरेको आधारमा अनुसन्धान गर्न सुझाव दिएको थियो। यही विषयमा टेकेर लामिछानेले छानबिन समितिको मर्म अनुसार आफू निर्दोष रहेको दावी गरिरहेका छन्। साथै सिङ्गो उनको बचाउका लागि सडक सङ्घर्ष गरिरहेको छ। राजनैतिक प्रतिशोधको संज्ञा दिएको रासोपाले सभापति रवि रिहाई नभइन्जेल आन्दोलन गर्ने चेतावनी दिएको छ। रवि पोखरा फर्केसँगै पोखरा हुँदै भैरवा केन्द्रित आन्दोलन गरेका रासोपा नेता कार्यकर्ताले पुनः पोखरामा आन्दोलन चर्काउने भएका छन्। लामिछानेलाई पोखरा पुर्याइएसँगै उनका समर्थकले चहल पहल बढाएका छन्। रासोपा नेता कार्यकर्ताहरूले सहकारी पीडितको मुद्दा छाडेर प्रहरीको फन्दामा परेका रविको पक्षमा नाराबाजी र सडक आन्दोलनको बाटो रोजेका छन्।
नेपालले बंगलादेशमा विद्युत निर्यातको शुभारम्भ गरेको छ। शुक्रबार नेपालबाट भारतको बाटो हुँदै बंगलादेशमा 40 मेगावाट विद्युत औपचारिक निर्यात सुरु भएको हो। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा अर्थात् 6.4 अमेरिकन सेन्टमा विद्युत बिक्री गरेको जनाएको छ। एक रिपोर्ट।
नेपालबाट भारत हुँदै बंगलादेश विद्युत निर्यात शुक्रबारदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। शुक्रबार नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर र बंगलादेशका ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबीरले भर्चुअल माध्यमबाट बंगलादेशमा बिजुली निर्यातको औपचारिक सुरुवात गरेका हुन्। यो सँगै नेपालबाट पहिलो पटक तेस्रो देशमा बिजुली निर्यात सुरु भएको छ। नेपालले भारतसँग मात्रै विद्युत निर्यात गर्दै आएकोमा शुक्रबारबाट बंगलादेश विद्युत निर्यात औपचारिक शुभारम्भ भएसँगै तेस्रो मुलुकमा निर्यात गरिएको हो। नेपालले 40 मेगावाट विद्युत बंगलादेश निर्यात गरेको छ। शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसेढुङ्गा साबित भएको बताए।
The first ever export of 20 megawatts of hydropower from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia.
नेपालबाट भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने त्रिपक्षीय सम्झौता गत असोज 17मा भएको थियो। विद्युत निर्यातको त्रिपक्षीय सम्झौता अनुसार शुक्रबारदेखि भारत हुँदै बंगलादेशमा विद्युत निर्यात सुरु भएको मन्त्री खड्काको भनाइ छ। उनले बंगलादेशमा विद्युत निर्यातका लागि सहजीकरणको भूमिका खेल्ने भारत सरकार र बंगलादेश सरकारलाई धन्यवाद समेत दिए।
I extend my sincere thanks to the Government of India, especially the Honorable Minister of Power, for facilitating this important initiative and to the Government of Bangladesh, particularly the Honorable Advisor for their unwavering support.
Nepal विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा अर्थात् 6.4 अमेरिकी सेन्टका दरले बंगलादेशलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख गरिएको छ। बंगलादेशमा विद्युत निर्यात गर्दा भारतको एनटीपसी विद्युत व्यापार निगम लिमिटेड NVVN को प्रसारण लाइन प्रयोग गरे बापत विलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्देशीय ढल्के बजार मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सबस्टेशनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सबस्टेशनबाट भारतको प्रसारण लाइन मार्फत भारत बंगलादेश बीचको बहरामपुर भारत भेरमारा बंगलादेश 400 केभी प्रसारण लाइन मार्फत बंगलादेश विद्युत पुग्नेछ। नेपालबाट जुन 15 देखि नोभेम्बर 15 सम्म बिजुली निर्यात हुने सम्झौता छ।
गृहमन्त्री रमेश लेखकले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले सो उपनिर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गराउनका लागि सुरक्षा निकायका सबै अङ्गहरूलाई निर्देशन दिइएको पनि बताएका छन्।
उपनिर्वाचन केन्द्रित सुरक्षा निकायको बैठक बसेको र त्यसले निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा उपलब्ध गराउने आवश्यक निर्णय गरिरहेको उल्लेख गर्दै उनले त्यसका लागि निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने कुरामा सरकार तयार रहेको पनि बताएका छन्। निर्वाचन आयोगसँग समन्वय गरेर सरकारले आवश्यक सुरक्षा प्रबन्ध मिलाउने उनको भनाइ छ।
हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो। सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ।
समिति बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको छ। छलफलमा भाग लिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले अख्तियारमा कसैले उजुरी दिँदा उसको नागरिकताको फोटोकपी अनिवार्य गर्न सुझाव दिएका छन्। उनले विधेयकमाथि संशोधन हाल्नुको कारण बेनामे उजुरी भएको भन्दै अबदेखि जनताले दुःख नपाउन् भनेर संशोधन हालेको बताए। यस्तै एमाले सांसद हेमराज राईले अख्तियारका कर्मचारीको दरबन्दी क्रिएट गर्ने र कर्मचारी छनौटको अधिकार अख्तियारलाई नै दिने व्यवस्था गरे सहज ढंगले काम हुने बताएका छन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले कान्छाराम कन्स्ट्रक्सनको आबद्धता 2 वर्ष अगाडि नै छोडेको बताएका छन्। भ्रष्टाचार निवारण ऐन संशोधन सम्बन्धी राज्य व्यवस्था समितिमा शुक्रबार भएको छलफलमा महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले रामेछाप कांग्रेसको सभापति समेत रहेका राज्यमन्त्री तामाङको कम्पनी कालो सूचीमा गएको विषयमा प्रश्न उठाएका थिए। महामन्त्री शर्माले ऊर्जा राज्य मन्त्रीको कम्पनी कालो सूचीमा परेको कुरा आएको भन्दै राज्यमन्त्रीले स्पष्ट पार्नुपर्ने माग गरे। राज्यमन्त्री तामाङले महामन्त्री शर्माको प्रश्नको जवाफ दिँदै कान्छाराम कन्स्ट्रक्सन कम्पनीसँगको आबद्धता 2.5 वर्ष अगाडि नै छाडेको स्पष्टीकरण दिए।
सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनु भनेर पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु।
राज्यमन्त्री तामाङले 2079 को सांसदको टिकट पाउनुभन्दा पहिला कम्पनीबाट निस्केको बताए। उनले कानुन, नीति नियम र नेपालको संविधानले कम्पनीमा आबद्धता ठहर भए राजनीतिबाट बाहिर जान तयार रहेको पनि बताए। उनले समितिमा बोल्दै भ्रष्टाचार निवारण ऐनको संशोधनमा अख्तियारमा उजुरी दिन नागरिकताको फोटोकपी अनिवार्य गर्न माग समेत गरेका छन्।
सभामुख देवराज घिमिरेले बेवारिसे भई हुर्किएका बालबालिकाहरूलाई नागरिकता प्रदान गर्नुपर्ने कुरा समस्याको रूपमा रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा किशोर तथा किशोरी सञ्जालको राष्ट्रिय भेलाको निचोड बुझ्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। यस विषय संसदमा पनि छलफलको विषय बनेको भन्दै उनले यसबारेमा गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका र अनाथालयले जिम्मेवारी लिएका तर नागरिकता सम्बन्धी कानूनले व्यवस्था नगरेको हिसाबबाट नसमेटेकालाई कसरी नागरिकता दिने भन्नेमा कार्यदल नै बनाई काम गरिरहेको बताएका छन्। साथै सभामुख घिमिरेले कार्यदलले प्रतिवेदन दिइसकेपछि सरकारले चाँडै कानून बनाउने र संसदमा बहस हुने अपेक्षा गरेका छन्। यौनिक अल्पसंख्यक रूपमा रहेका समुदायहरूलाई मानवको रूपमा व्यवहार नगर्ने खालको परिपाटी रहेको भन्दै यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत अभियानहरूबाट कार्यक्रम लैजाने र उनीहरूको अवस्था, चिन्तन, चेतनालाई विकास गर्ने कुरामा लाग्नुपर्ने उनको भनाइ छ।
नगर्ने खालको परिपाटी छ। यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत तल के भनेदेखि अभियानको रूपबाट कार्यक्रमहरू लैजाने र उनीहरूको अवस्था, उनीहरूको चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्छ भने तदनुकूलको कानुनी र अन्य सामाजिक प्रबन्धहरू मिलाउने कुराहरू गर्नु जरुरी छ।
सभामुख घिमिरेले सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपमा अगाडि लैजानका लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी रहेको बताएका छन्। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टीले 17वटा स्थानमा उम्मेद्वार टुङ्गो लगाएको छ। नाउपाले सुदूरपश्चिम बझाङको सुर्मा गाउँपालिका 4 को वडाध्यक्षमा रेखा जेठारा, कैलालीको जिसस प्रमुखमा रुकमती थरुनी, त्यसैगरी कञ्चनपुर भीमदत्त नगरपालिका 6मा वडाध्यक्ष हरिश चौधरीलाई उम्मेद्वार बनाएको छ। यसैगरी लुम्बिनी प्रदेशको कपिल वस्तुको सुधोधन गाउँपालिका 1मा वडाध्यक्षका लागि सूर्य कुमार चौधरी थारू, बर्दिया ठाकुर बाबा नगरपालिका वडा नम्बर 4 को वडाध्यक्षका लागि प्रीतिलाल थारूको नाम टुङ्ग्याएको छ भने गण्डकी प्रदेशको गोर्खामा गोर्खा नगरपालिका 5मा वडाध्यक्षका लागि सुकमाया नेपाली, बागमती प्रदेशको नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षका लागि अमृत तामाङलाई उम्मेद्वार बनाएको छ। यस्तै मध्य प्रदेशको सप्तरीको डाग्नेश्वरी नगरपालिका 4मा अध्यक्षका लागि शिवकुमार राम र सोही पालिका वडा नम्बर 1 को वडाध्यक्षका लागि चन्द्र किशोर चौधरीको नाम टुङ्ग्याएको छ। यसै रौतहटको ईशनाथ नगरपालिका 7मा वडाध्यक्षका लागि टेक साहिद, रौतहटकै राजपुर नगरपालिका वडा नम्बर 6मा वडाध्यक्षका लागि नरुद्दिन खानलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ भने रौतहटकै गढीमाई नगरपालिका 8 को वडाध्यक्षका लागि टेक सुनौलालाई सिफारिस गरेको छ। कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि बुद्धिचन्द विश्वासलाई उम्मेद्वार बनाइएको छ। सुनसरीको गढी गाउँपालिका वडा नम्बर 8मा वडाध्यक्षका लागि ललित चौधरी, ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 का वडाध्यक्षका लागि प्रेमा देनलाई उम्मेद्वार बनाइएको छ। यस्तै उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षका लागि सीताराम चौधरी र उदयपुरकै बेलका नगरपालिका 8 को वडाध्यक्षका लागि भूपेन्द्र राईलाई सिफारिस गरिएको पार्टीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा डोजर चलाएको छ। चक्रपथ सडक सीमाभित्र अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन महानगरले डोजर चलाएको हो। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउन डोजर चलाइएको नगर प्रहरीले जनाएको छ। चक्रपथ सडक विभाग मातहत रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। डिभिजन सडक कार्यालय काठमाडौँले सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन सडक विभागको सहमति रहेको जनाएको छ। यसै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनमा चौतर्फी रूपमा राजनीति र अवरोध भएको गुनासो गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत फोहोर व्यवस्थापनको जिम्मा लिएको कम्पनी छिमेकी पालिका सहित संघीय सरकारले असहयोग गर्दै आएको आरोप लगाएका हुन्। संघीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिको हतियार बनाउने ध्यान माध्यम मात्र बनाएको उनले आरोप लगाएका छन्। साथै पालिकाको अधिकारमा केन्द्र सरकारले हस्तक्षेप गरेको उनले उल्लेख गरेका छन्। यसै मेयर शाहले आफूहरूले फोहोर व्यवस्थापनका लागि धेरै विकल्प तथा नयाँ पुराना प्रविधि हेरेको तर कार्यान्वयनमा लाग्दा अवरोध गर्ने काम भएको गुनासो गरेका छन्।
आपराधिक पृष्ठभूमिका व्यक्तिहरू प्रयोग गरेर लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा व्यवसायीमाथि रड प्रहार भएको निष्कर्ष प्रहरीले निकालेको छ। कार्तिक 11 गते दिउँसो नुवाकोटको ककनी गाउँपालिका 6 का 35 वर्षीय घर जग्गा व्यवसायी विक्रम लामामाथि आक्रमण भएको थियो। 4 जनाको समूहले इनोभा अस्पतालको पार्किङमा उनीमाथि मार्ने उद्देश्यसहित आक्रमण गरेको थियो। आक्रमण गर्ने समूहका मार्शल भनिने शैलेन्द्र तामाङलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान गरिरहेको छ। उनी पक्राउ परेपछि आक्रमणमा को को संलग्न थिए भन्नेसम्म प्रहरीले पत्ता लगाएको छ। प्रहरीका अनुसार आक्रमणमा तामाङका साथै अजय लामा, निश्चल सुनार र दीपक बरामु संलग्न थिए। लामा, सुनार र बरामु अहिलेसम्म फरार छन्। पक्राउ परेका तामाङले भने अजय लामाले आक्रमण गर्न भनेपछि आक्रमण गरेको प्रहरी समक्ष बताएका छन्। अहिले हिरासतमा रहेका तामाङ यसअघि पनि ज्यान मार्ने उद्योगको कसुरमा पक्राउ परेर मुद्दा चलेका व्यक्ति हुन्। उनी सहितको समूहले ठमेलको छाया सेन्टर स्थित प्लेबोय क्लबको पार्किङमा एक व्यक्तिमाथि आक्रमण गरेको थियो। नुवाकोटकै गुण्डा नाइके सानुभाइ भनिने युवराज गुरुङको समूहमा रहेका तामाङसहित 7 जना विरुद्ध त्यतिबेला ज्यान मार्ने उद्योगमा मुद्दा चलाइएको थियो।
प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नाइके कुमार घैटेकै सहयोगी सानो भाइले पछिल्लो समय आफ्नो छुट्टै समूह बनाएर गुण्डागर्दी गर्दै आएको प्रहरी अधिकारीहरू बताउँछन्। उनै सानो भाइको समूहमा रहेका तामाङले व्यवसायी विक्रम लामामाथि आक्रमण गर्न प्रयोग भएको खुलेको बताइएको छ। आफ्ना इष्ट देवताको नाम जप्दै धामी झाँक्री, मृदङ, मादल, झ्याली, ढोल, पिपही जस्ता बाजाको तालमा कमला नदीमा शपथ ग्रहण गर्न पुगेका छन्। धनुषा र सिराहा जिल्लाको सिमाना छुट्याउने कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासका साथ सोमबार गाउँ गाउँबाट भूत मेला भर्न कमला नदीमा श्रद्धालुको घुइँचो लागेको थियो। कमला नदीको किनारमा प्रत्येक वर्ष कार्तिक पूर्णिमामा अनौठो भूत मेला लाग्ने गर्छ। धनुषासहित सिराहा, सप्तरी, महोत्तरी, उदयपुर र सीमावर्ती भारतको मधुबनी, दरभङ्गा, समस्तीपुर, जयनगर लगायतका स्थानबाट ठूलो संख्यामा सर्वसाधारण कमला नदीमा स्नान गर्न आउने गर्दछन्। कमला नदीमा स्नान गरेपछि धामी झाँक्री बन्ने विश्वासका साथ देउता खेल्दै स्नान गर्नको लागि गाउँघरबाट बिहानैदेखि कमला नदीको तटमा पुगेका थिए। कमला नदीमा स्नान गरिए कमलेश्वरी देवीले तान्त्रिक विद्याको वर दिने तथा योग पाको हुने जनविश्वासका कारण वर्षेनी कमलामा स्नान गर्नेको संख्या बढ्दै गइरहेको छ। भूतमेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजनले कमला नदी र गंगा सागरको शुद्ध पानी आफ्नो घर लैजाने गर्दछन्। मूल धामीले मन्त्र सिद्धि गरिदिएपछि धामी बन्ने प्रक्रिया पूरा हुन्छ। तन्त्रशास्त्रका अनुसार तन्त्र सिद्धिका लागि यस दिन पूर्णाहुति दिने चलन छ। मिथिलाञ्चलमा सदियौंदेखि तन्त्र विद्यामा सर्वसाधारणको विश्वास रहेको छ। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल बैंक फेरि मिसम्यानेजमेन्ट नहुने गरी काम गर्न बैंक व्यवस्थापनलाई निर्देशन दिएका छन्। शुक्रबार काठमाडौँमा भएको नेपाल बैंक लिमिटेडको 88औं वार्षिक उत्सव समारोहमा बोल्दै गभर्नर अधिकारीले बैंकको बोर्ड र प्रमुख कार्यकारी अधिकृतलाई यस्तो निर्देशन दिएका हुन्। उनले कार्यक्रममा कर्मचारी ट्रेड युनियनका प्रतिनिधिहरूले उठाएका विषयहरू गम्भीर रहेको भन्दै यस्तो निर्देशन दिएका हुन्। उनले नेपाल बैंक राज्यको ठूलो लगानीको साथै विदेशी ऋण मार्फत रिकभर गरिएको स्मरण गर्दै आगामी दिनमा फेरि मिसम्यानेजमेन्ट भएको विषय सुन्नु नपर्ने गरी काम गर्न आग्रह गरे। विगतका गलत व्यवस्थापन हटेर नयाँ किसिमले बैंक अगाडि बढिसकेको भन्दै उनले अब फेरि बैंकलाई त्यो बाटोमा जान रोक्न नेपाल राष्ट्र बैंकले नियमन गर्नुपर्ने स्थिति नल्याउन आग्रह गरेका छन्।
बैंक अगाडि बढिसक्यो हो। अब यसमा फेरि बैंक मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। मेरो बोर्डलाई र सिनियर व्यवस्थापन दुईटैलाई मेरो हार्दिक अनुरोध हो, भोलिको दिनमा यो कुरा मासतिर नआओस्, हामीले इन्टरभेन गर्न नपरोस्, मेरो अनुरोध त्यहाँनिर छ। केही सिरियस कुराहरू युनियनको साथीहरूले राख्नु भएको देख्दाखेरि ओएनएमको मिनिमम कुराहरू पनि म्यानेजमेन्टमा सिनियर लेभलको भ्याकेन्सी हैन, पदपूर्ति लगायतका कुराहरू, स्टक भएको कुराहरू सुन्दाखेरि यस्तो कुरो चाहिँ किनभने त्यस्तोले स्टाफको मोरललाई असर पार्छ।
गभर्नर अधिकारीले नेपाल राष्ट्र ब्याङ्कले ग्राहक व्यवस्थापनको लागि छुट्टै मेकानिजम बनाइरहेको बताए। उनले उपभोक्ता संरक्षण सम्बन्धी छुट्टै डिभिजन बनाए प्रुडेन्सियल सुपरभिजनका साथै मार्केट कन्डक्ट सुपरभिजन गर्न सुरु गरेको पनि बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको आर्थिक सुधार वर्तमान सरकारको प्राथमिकतामा अहिलेसम्म पर्न नसकेको गुनासो गरेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको 28औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष अग्रवालले वर्तमान सरकार र अर्थमन्त्रीप्रति निजी क्षेत्रको ठूलो आशा भए पनि आशा गरे जस्तो काम हुन नसकेको गुनासो गरे। उनले सरकारले शिथिल र मन्दीबाट माथि उठाउने धेरै प्रतिबद्धता आए पनि अर्थतन्त्रलाई सुधार गर्नेको लागि प्राथमिकतामा पर्न नसकेको बताए। उनले विगतमा लगाएका नियन्त्रणमुखी नीतिहरू अहिले पनि सरकारले परिवर्तन गर्न नसकेको बताए। अर्थतन्त्रमा देखिएका अप्ठ्याराहरू सरकारको नीतिगत कारणले देखिएको उनको दाबी छ। उनले मुलुकका आर्थिक स्रोतलाई सही रूपमा चलाउन सक्यो भने दक्षिण एसियाकै उच्च आम्दानी गर्ने मुलुक बन्ने सम्भावना रहेको बताए।
हामीले यो यसलाई अगाडि बढाउन थाल्यो भने, आर्थिक प्रतिबद्धतातिर अगाडि बढाउन थाल्यो भने हामी यो साउथ एसियाकै highest per capita generating country हुने हामीसँग प्रचुर सम्भावना छ।
अग्रवालले केही समय अघि उच्च रूपमा बैंकको ब्याजदर वृद्धि हुँदा व्यवसायीहरूले ऋण तिर्न नसक्दा धेरै उद्योगी व्यवसायीहरू बैंकको कालो सूचीमा परेको बताए। नेपालमा पछिल्लो 30 वर्षमा 1,10,000 र पछिल्लो 2 वर्षमा 75,000 बढी कालो सूचीमा परेको उनको भनाइ छ। साथै उनले निजी क्षेत्रको मनोबल कमजोर हुँदा अर्थतन्त्रमा शिथिलता आएको बताएका छन्।
अब इन्टरनेसनल न्युज। भारतको संघीय राजधानी दिल्लीमा वायु प्रदूषण नियन्त्रण गर्न graded response action plan 3 लागू भएको छ। हावाको गुणस्तर मापन सूचक AQI पछिल्लो 3 दिनदेखि लगातार 400 भन्दा माथि पुगेपछि सरकारले प्लान 3 लागू गरेको बीबीसी हिन्दीले जनाएको छ। आज बिहान 8 बजेदेखि लागू भएको योजना अर्को सूचना प्रकाशन नहुन्जेलसम्मका लागि लागू हुनेछ। यो योजना अन्तर्गत विद्यालयका कक्षा 5 सम्म बन्द हुनेछन्। दिल्ली सरकारले अनलाइन कक्षा सञ्चालन गर्न भनेको छ। यस्तै भारत स्टेट स्ट्यान्डर्ड BS3 petrol र BS4 डिजलबाट चल्ने गाडीहरूमा समेत रोक लगाइएको छ। यस्तै भवन भत्काउन र निर्माण कार्यमा पनि रोक लगाइएको छ। टाइल्स, ढुङ्गा लगायत काट्न र भाँच्न पनि रोक लगाइएको छ। घरहरूमा सानातिना मर्मत बाहेक सिमेन्ट, त्यसैगरी प्लास्टर वा अन्य कोटिङ्सको प्रयोग हुने कामहरू गर्न नपाइने पनि जनाइएको छ। डिजलबाट चल्ने जेनेरेटरहरूमा पनि रोक लगाइएको छ। अब sports news. Nepal Premier League NPL Star Sports च्यानलबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। आयोजक क्रिकेट संघ क्यानले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै खेल क्षेत्रको प्रसिद्ध टेलिभिजन स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको हो। क्यानका सचिव पारस खड्काले स्टार स्पोर्ट्सबाट एनपीएलको प्रत्यक्ष प्रसारण हुने जानकारी दिएका हुन्। 8 टोलीले प्रतिस्पर्धा गर्ने एनपीएलको पहिलो संस्करण मंसिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुँदैछ। यस्तै नेपाल प्रिमियर लिग एनपीएलको मुख्य प्रायोजकमा सिद्धार्थ बैंक रहेको छ। क्यानले आज एक कार्यक्रमका बीच सिद्धार्थ बैंक टाइटल स्पोन्सर रहेको जनाएको छ। क्यानका सचिव पारस खड्काले सिद्धार्थ बैंक टाइटल स्पोन्सर रहेको बताएका हुन्।
यस्तै नेपाल प्रिमियर लिग एनपीएलका लागि सुदूरपश्चिम रोयल्सले काठमाडौँ म्यारियट होटलसँग सम्झौता गरेको छ। रोयल्सका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्का र म्यारियटका सेल्स एन्ड मार्केटिङ विभागका क्लस्टर डाइरेक्टर विपुल कम्बोजले बिहिबार सम्झौतामा हस्ताक्षर गरेका हुन्। कम्बोजले एनपीएलका लागि उत्साहित रहेको बताएका छन्। क्यानको आयोजनामा 8 टोलीको सहभागितामा मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म एनपीएल हुँदैछ। यसका लागि सुदूरपश्चिमले 4 विदेशी खेलाडी पनि अनुबन्ध गरिसकेको छ। टोलीको मेन्टरमा अस्ट्रेलियाका ब्राड हज, मुख्य प्रशिक्षकमा जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले पहिलोपटक अन्डर-19 विश्वकपमा स्थान बनाएको नेपाली महिला टोलीका खेलाडीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने भएको छ। क्यानले बिहिबार विज्ञप्ति जारी गर्दै टोलीका खेलाडीलाई जनही 2,50,000 दिने घोषणा गरेको हो। संयुक्त अरब इमिरेट्स युएईको अजमानमा बुधबार भएको अन्तिम खेलमा घरेलु टोलीलाई 8 विकेटले पराजित गर्दै नेपालले ऐतिहासिक उपलब्धि चुमेको थियो। नेपालले छनौटमा 6 खेलबाट 10 अङ्क जोड्यो। युएईले पनि समान खेलबाट समान अङ्क जोडे पनि नेपाल नेट रन रेटमा अगाडि रहँदै विश्वकपमा स्थान बनाउन सफल भयो। नेपालले अर्को वर्ष मलेसियामा हुने विश्वकप खेल्नेछ। अफिसियललाई भने जनही 1,50,000 नगद पुरस्कारबाट सम्मान गर्ने निर्णय गरिएको छ। नेपाली अन्डर-19 राष्ट्रिय महिला क्रिकेट टोलीले आगामी जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुने विश्वकपमा अस्ट्रेलिया र बंगलादेश जस्ता ठूला राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह डीमा यी दुई टोली बाहेक स्कटल्यान्ड पनि छ। विश्वकप भन्दा अगाडि नेपालले डिसेम्बर 15 देखि 18 सम्म मलेसियामा नै आयोजना हुने अन्डर 19 एसिया कप खेल्नेछ। नेपाल रहेको समूहमा भारत र पाकिस्तान छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ताको साँचो हातमा राखेको एमाले जागरण सभाको नाममा सडकमा आउँदै सरकारप्रति विश्वास जगाउन अभियान सुरु गरेको महासचिव पोखरेलको दावी। कंग्रेसभित्र 15औं महाधिवेशन लक्षित गुट उपगुट बनाउने कसरत सुरु। परम्परागत गुट भत्किनै लाग्दा संस्थापन समूहमा हलचल। नेपालको बिजुली आजदेखि पहिलो पटक तेस्रो मुलुक बंगलादेश निर्यात। पहिलो दिनमा नै 40 मेगावाट बिजुली बेचियो। निरन्तरता भने अर्को वर्षदेखि मात्रै। वायु प्रदूषण नियन्त्रणका लागि भारतको राजधानी दिल्लीमा प्लान 3 लागू। कक्षा 5 सम्मका विद्यालय बन्द। BS3 petrol र BS4 डिजलबाट चल्ने गाडीमा रोक। र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने। मुख्य प्रायोजकमा सिद्धार्थ बैंकसँग 5 वर्षको लागि सम्झौता।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।